डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छु।
निकै दिन हराउनु भयो त है
कति 1 जनवरीदेखि बोलाएको छैन, आज नयाँ वर्ष।
नयाँ वर्षदेखि।
आज कति तारिक हो?
2026को यो पहिलो अन्तर्वार्ता भयो।
आज कति तारिक हो? 6
आज 7 होला,
7 भने एक हप्ता पहिले पनि ग्याप हुन्थ्यो, तराईतिर घुमिरहन्थेँ।
8 रहेछ आज।
8 भएछ, एक हप्ता ठ्याक्कै भएछ।
8 दिन।
अब होइन, यसो हो, धेरै बोलेर पनि आखिर यहाँनिर नेपालीहरूले गरेर केही नहुने रहेछ। गर्ने त्यही भारत, त्यही चिन, त्यही अमेरिका, त्यही युरोपियन युनियन। अनि को राष्ट्रवादी भनेर हेर्दै बस्यो। राष्ट्रवादीको बारेमा धेरै भनिदिइसकेको छ, कति भन्नु दोहोऱ्याएर भनेर।
त्यो त हो, तर डाक्टर साहबले कहिलेकाहीँ गोप्य गोप्य खुलासा गर्नुहुन्छ होइन, अनि कतैबाट थ्रेट आएछ कि बोल्न नमिल्ने भएछ कि भनेर हामी चाहिँ डरायौँ कि।
ए होइन, त्यस्तो मलाई थ्रेट त कहिले पनि आउँदैन। आयो भने पनि म त तिनीहरूको जहाँबाट आउँछ त्यहीँ गएर गफ गर्छु कि मिठो गरेर।
होइन, भेनेजुएलाको राष्ट्रपतिले त उहाँ जुरुक्कै उचालेर लग्यो होइन, चिलले चाहिँ चल्ला छ जसरी। डाक्टर साहबलाई पनि त्यस्तै खालको थ्रेट आएछ कि भन्ने सोच।
त्यो तपाईँले के थाहा पाउनुहुन्छ भनेदेखि नि, त्यो अमेरिका लगेको होइन, जिम्मा लगाएको त्यहाँको सेनाले।
त्यो त पक्कै हो नि, मैले त्यही दिने भनेको थिएँ नि।
अनि के अरे
आफ्नै सेनालाई विश्वास नगरेर रहेछ, सेनाले धोका दियो।
होइन, सेना पहिलेदेखि नै सेटिङ रहेछ। त्यो कस्तो भनेदेखि मैले सुरुमा आखिर तेल खानीको कुरा त भइहाल्यो होइन। सुरुमा अमेरिकनहरूको लगानीहरू त्यहाँ त्यत्तिकै फासफुस भएर रहेछ। अमेरिकनहरूले लगानी गर्न खोज्ने गरेर आधाभन्दा आधा जस्तो जस्तै यहाँ हुन्छ नि, पुल बनाए बनाए आधा छोडेर हिँड्ने छन् नि ठेकेदारहरू। त्यसरी त्यहाँ धेरै लगानी बुडेको रहेछ अथवा त्यहाँ अप्ठ्यारो भएको रहेछ। त्यस पछाडि त्यो तेल पनि निकाल्न नदिने, राजनीतिक अस्थिरताले गर्दा उसले हुँदैन यहाँ एमसिसी ल्याउनु नदिने खोजेको जस्तो त हो। ठ्याक्कै यहाँ एमसिसी आउनलाई गडबड गऱ्यो भने नि यहाँको स्थिति त्यही होला है। किनभनेदेखि लगानी गरिसकेपछि त लगानी त उठ्न दिनु पऱ्यो नि त बिचराहरूको। तपाईँ कति लिने पर्सेन्ट तपाईँ भन्नु न, व्यापार त हो
एमसिसी पनि नेपाल के भन्छ अमेरिकी जनताको पैसाको लगानी हो भनेर त उनीहरूले एमसिसीको वेबसाइटमा लेखाएको छ।
त्यो त। त्यो पनि फेरि कस्तो यति मात्रै होइन, एमसिसी भनेको के त हो भन्दाखेरि त्यसको पोजिटिभ कुरा गर्दाखेरि विश्वलाई सन् 2030 सम्ममा विश्वका सबै देशहरूलाई गरिबीको उसबाट के अरे अगाडि उसबाट मुक्ति गर्ने भनेर मिलेनियम च्यालेन्ज गोल भन्छ नि हामीहरू। त्यस अन्तर्गत 2030 सम्म पुर्याउनुको लागि तिमीहरूसँग पैसा सबैसँग हामी जस्तो हुँदैन, जोसँग छैन माग्न आऊ दिन्छु भनेर निवेदन हालेर दिएको त हो, होइन र भन्नु न। अब त्यो एमसिसीको विरोध गर्नेहरू कुरौटेहरू हुन् भनेर त मैले तपाईँलाई पहिले पनि भने हो,
ठिक छ, यता डिपमा म त्यति गइनँ डाक्टर साहब होइन, तर एउटा कुरा चाहिँ मेरो मनमा स्ट्राइक भइरहेछ। 10 दिन अगाडि जस्तोको अन्तर्वार्तामा पनि तपाईँले भन्नुभएको थियो, 15 दिन अगाडि जस्तोको अन्तर्वार्तामा पनि तपाईँले भन्नुभएको थियो, गगन थापाले नेपाली काङ्ग्रेस फुटाउँछन्, रासोपासँग उनी तत्काल मिल्न जाँदैनन्, रासोपासँगको अलायन्समा उनी चुनाव लड्छन्, बालेन शाह प्रधानमन्त्री हुँदैनन्, बालेन शाह भित्ते प्रधानमन्त्री हुन्छन्, कि त गगन थापा कि त स्वर्णिम वाग्ले प्रधानमन्त्री हुन्छन् भन्नुहुन्थ्यो। स्वर्णिम वाग्लेको भारत भ्रमण र अहिले काङ्ग्रेसको विशेष महाधिवेशन हेर्दाखेरि तपाईँले भनेको कुरा त ठ्याक्कै ट्याक्कै मिल्ला जस्तो पो लाग्यो।
मिल्नुपर्ने हो होइन। गगन थापालाई प्रधानमन्त्री हुन रहर छैन र दिनु पऱ्यो नि त बिचरा, न कहिले तलब खाएको छ, जागिर खाएको छैन। स्वर्णिम वाग्ले त जागिर खाएर आएको मान्छे होइन, बालेन शाह पनि इन्जिनियर के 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 भएर आएको मान्छे है। बिचरा गगन थापा त कहिले जागिर खाएको छ नि त,
छैन, उनको जागिरै राजनीति।
स्कुले जीवनदेखि विद्यार्थी राजनीति गरेको मान्छे। राजनीति प्रधानमन्त्रीको सर्टिफिकेट त तिनले पो पुरा गरे त। बालेन शाह, मैले बालेन शाह, हर्क साम्पाङ र गगन थापा तिनजना चाहिँ अब प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि आए है, तिनजनै आउँछन्। मैले भनेको अब म तपाईँलाई बताइदिन्छु, सङ्घ जुन महाधिवेशन भन्छ नि, के अरे विशेष महाधिवेशन हुन त्यही बेलामा यतापट्टिको 57 पक्षले युवा भेला राखिदियो, 27 गते 28 गते नेपाली काङ्ग्रेस जिल्ला अध्यक्षहरूको भेलै राखिदियो होइन, यही काठमाडौँ राखेर रमाइलो त रमाइलो हुन्छ।
विशेष महाधिवेशन।
तर मैले के देखेको छु भने त्यो दुईजनाको कहिलेकाहीँ के हुन्छ भने महामन्त्रीहरूको कुरा पनि विश्वास गर्नुपर्छ कि एकहोरो जानु पनि हुँदैन नि त। विश्वप्रकाशलाई अलिक म बढी विश्वास गर्छु। विश्वप्रकाशले के भन्यो भने त्यो पार्टी फुट्ने कुरा त्यहाँ सुरु भयो भने त्यो भेलाबाट सबभन्दा पहिले बाहिर निक्लिने म हुन्छु भन्यो भने क्या। त्यसो भएपछि मैले के देखेँ भने विश्वप्रकाश बाहिर निक्लेपछि त्यहाँका मान्छे आधा निक्लिन्छन्, चाहिँदैन यो गर्नु हुँदैन, फुटाउनु हुँदैन भनेर। त्यसो भएपछि कोरम पुग्दैन, त्यसो भएपछि त्यहाँ नयाँ हुन्छ। तर के हुन्छ भनेदेखि त्यहाँ हुने एउटा कुरा चाहिँ सजिलै गर्न सकिने कुरा छ त्यो, त्यसैको खेल पनि हो जस्तो लागेको छ मलाई।
के हो त्यो कुरा?
त्यहाँ एउटा सङ्कल्प प्रस्ताव पारित हुन्छ, अबको काङ्ग्रेसको प्रधानमन्त्री गगन थापा भनेर।
अनुमोदन गरायो विशेष महाधिवेशनबाटै गगन थापालाई प्रधानमन्त्री भनेर अनुमोदन अगाडि गयो भने उसको त विन 50% जित भयो नि त। सभापति नभए पनि के हो, सभापतिमा आउनुहोस् न शेखर कोइराला दिन्छु भनेर। यदि मैले तपाईँलाई बताइदिन्छु है, यदि अब धेरै गरियो, धेरै गरेर अति भयो, म पछि पनि सभापति हुन पाइहाल्छु पार्टीको, अहिले चाहिँ मलाई प्रधानमन्त्री मान्नेदेखि म शेखर कोइराला सभापति भनेर मानिन सक्छन् गगन थापाले। फेरि यो पनि छ फेरि त्यहाँ हेर्नुहोस्।
गगन थापाले
हो, अहिलेको प्रधानमन्त्रीको रूपमा तपाईँले अब अहिलेको जुन छ नि फागुन 21 गते निर्वाचनमा काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको अनुहार गगन थापाको लिएर गयो भने र त्यो सङ्कल्प प्रस्ताव पास गर्छु भन्दैछ नि, त्यहाँनिर बिचको कुरा ल्याइरहेको छ नि।
खै अब त्यहाँ के के गर्छन् त त्यो थाहा छैन, त्यो त अब डिप इनसाइड अब उनीहरूको पार्टीभित्रको आन्तरिक कुरा भयो होइन। तपाईँले गगन थापाको 7वटा विकल्प भनेर सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ। यी 7वटा विकल्प बाहेक गगन थापासँग अन्य के होला नि त भनेर पनि प्रश्न चिन्ह उठाउनु भएको छ। तर मैले सरस्वती हेर्दा र तपाईँकै पुराना भिडियोहरू एनालाइसिस गर्दा चाहिँ अमेरिकाले जसरी होस् कि त बालेन शाह कि त गगन थापा कि त स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री बनाउन चाहन्छ भन्ने कुरा क्लियर भयो जस्तो लाग्यो क्या।
त्यति मात्रै होइन।
र त्यो र के भन्छ रासोपालाई पहिलो पार्टी बनाउनको लागि पनि काङ्ग्रेस त फुटाउनै पर्ने छ। गगन थापाको उद्देश्य महाधिवेशन गराउने, सङ्कल्प प्रस्ताव पारित गराउने होइन, काङ्ग्रेस फुटाउने नै हो। काङ्ग्रेसलाई जबसम्म मिनिमाइज गरिँदैन, काङ्ग्रेस हाफ एमाले पत्ता साफ हुँदैन, तबसम्म रासोपा ठुलो पार्टी बन्दैन होइन, बालेन अथवा गगन प्रधानमन्त्री बन्दैनन् भन्ने कुरा क्लियर उनले पनि बुझाएको छन् भन्छन् क्या।
होइन, तर त्यो बुझेको हो, तर त्यो तपाईँले भनेको कुरा पनि 50% ठिक हो। 50% त के हो भने तिमी सभापति अहिले हुन सक्दैनौ भने प्रधानमन्त्रीको विकल्प त तिमीहरू पार्टीबाट बनाउनु, त्यति हामीलाई त हामीलाई सभापति चाहिएको छैन नि। अमेरिकाले के भन्छ, हामीलाई सभापति चाहिएको होइन कि हामीलाई प्रधानमन्त्री चाहिएको हो। अनि प्रधानमन्त्री बन्न सङ्कल्प प्रस्तावबाट प्रधानमन्त्री पारित भयो भने सर्वसम्मतिबाट के हुन्छ, उपलब्धि हो नि त।
अनि गगनलाई किन मान्ने? अनि शेखरहरूले चाहिँ के पालै नपाउने? उनीहरू के मन्त्री बनाएका छन्? शेखर मन्त्री बनाएका छन् र?
शेखरलाई सभापति भन्दैछ नि त।
अनि शेखर चाहिँ प्रधानमन्त्री बनाउन सक्ने हो र नमिल्ने हो र?
2+1 को रणनीति भयो भने उहाँ बन्नुहुन्छ त। यो चुनाव नभएर सर्वसम्मति अहिले शेखर कोइराला र शेरबहादुर देउपाको मिलान जुन भइरहेको तपाईँ देख्नुहुन्छ, यसभित्रको पछाडिको कारण खोज्नु न पहिले। अनि के भन्छ, कुनै पनि मिलानको पछाडि एउटा कारण हुन्छ क्या।
त्यो त शेखरलाई आगामी सभापतिको क्यान्डिडेटको रूपमा अगाडि सार्ने जेन्टलम्यान एग्रिमेन्ट छ भनेर मैले
त्यो त वैशाखको कुरा हो, त्यो त वैशाखको कुरा हो। त्योभन्दा अगाडि फागुनमा भन्नु, त्योभन्दा अगाडि सुन्नुहोस्, तपाईँलाई अहिले स्टेप बाई स्टेप कुरा गर्नुहोस् के भने फागुन 21 गते चुनाव होस् भन्ने हामी सबैको चाहना हो, तर
रिन्यू भएन। हुँदैन, त्यो पनि क्लियर हो।
त्यही त नभयो होइन, नभयो भने त्योभन्दा अगाडि सर्वदलीय सर्वपक्षीय भेला राखेर संसद पुनर्स्थापना भएको अवस्थामा कसलाई प्रधानमन्त्री बनाउने, सुनिल शर्मालाई बनाउने कि डाक्टर शेखर कोइरालालाई बनाउने कि गगन थापालाई बनाउने कि
ए संसद पुनर्स्थापना भयो भने चाहिँ गगन थापा प्रधानमन्त्रीको रूपमा अगाडि आउनु खोजेका हुन्?
आउनु भन्नु खोजेको त्यो होइन। त्यही त भने त्यसमा गगन थापा आफै आउनु खोजेका विशेष महाधिवेशन प्रस्तावबाट, तर शेखर कोइराला चाहिँ हाम्रो शेरबहादुर देउपाले ल त्योभन्दा बरु यही ठिक छ भनेर शेरबहादुर देउपा आफू लिन चाहेका छैनन्, किन यस्तो अवस्थामा मैले लिनु हुँदैन भने उसलाई एउटा नैतिकताको कुरा गर्दैछन् उनले। उनले त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नाउँ ल्यायो भने मिडियामै आएको हो होइन। तर प्रकाशमान राउतलाई दिनुभन्दा कतै शेखर कोइराला दिएर ब्यालेन्स मिलाउने हो कि 2+1 को रणनीति भनेपछि भारतले पनि के गर्नु पर्यो भनेदेखि नि चाइनाको पनि कुरा सुनिदिनु पर्यो। अनि त्यो भएपछि के छ भने 2+1 को रणनीतिमा गएर नेपालको उसमा चाहिँ दुईवटा भारत र चिन मिलेर गरौँ नि त, नत्र अमेरिकालाई यहाँ ठेक्न सकिँदैन भन्ने लाग्यो भने भारतलाई डाक्टर शेखर कोइराला सियोर सर्ट प्रधानमन्त्री हो नि त। त्यो भएपछि डाक्टर शेखर कोइराला तपाईँलाई वैदेशिक शक्तिबाट प्रधानमन्त्री त भयो, तर काङ्ग्रेसभित्रबाट सिफारिस हुनु पऱ्यो नि त। भनेपछि त काङ्ग्रेसले सिफारिस गर्ने को त? आँखा चिम्लेर नागार्जुनमा बसी बसी के अरे कहाँ बसेको छैन र अहिले बुढानीलकण्ठमा बसी बसी कार्यभाग अर्कालाई दिएको छ, उसले केही गरेको छैन त, सबै उसले गरेको भन्छ यहाँनिर। बिचराले के बोलेको छैन, केही बोलेको छैन अहिलेसम्म। शेरबहादुर देउपालाई बिना स्थितिमा कुटाइ खाएको मान्छे धेरै गाली गर्ने भन्छु नि म। त्यसो भइसकेपछि के देख्छु म भनेदेखि यो विशेष महाधिवेशनको सफलता त्यतिखेर हुन्छ जतिखेर गगन थापालाई प्रधानमन्त्रीको रूपमा यसले पारित गर्छ।
अनि तपाईँले भ्यागुताको धार्नी भन्नुहुन्थ्यो नि, अहिले गगनको भ्यागुताको धार्नी पुग्यो हो?
कसरी पुगेछ? 30% पुगेको भए त अस्ति त 40% पुग्यो त, अस्ति बोलाएको थियो, दुई पटक बोलाएको थिएन, त्यतिखेर 40% पुग्यो, त्यतिखेर उनीहरूले घोषणा गरिसक्थ्यो, किन दोहोऱ्याइ दोहोऱ्याइ बोलाउनु पर्थ्यो त्यतिखेर? खै त पुगेन। मैले भने त्यतिखेर माइन्ड बुक देखाउनु भन्छु त, खै त कसले कसले उपस्थित गरेर साइन गर्यो भनेर।
यो भर्खर सर्लाहीको एकजना भाइले एउटा निवेदन हालेर देख्छु क्या, मेरो बुवा खसिसक्नुभयो, बुवाको नाउँबाट यहाँनिर साइन गरे रहेछ, अनि यो त्यो चाहिँ मेरो मरेको मान्छेको साइन झिकी पाऊँ भनेर उसले निवेदन हालेछ। भने एउटा मात्रै गल्ती हो भने मतलब त धेरै सङ्ख्याको ठाउँ भयो नि त। अनि सिग्नेचर भेरिफिकेसन गर्नुपर्ने हुँदा अथवा शेखर कोइरालाको नजिकको मानिसहरूसँग मैले कुराकानी गरेको थिएँ, होइन हौ 54% कसरी भ्याएछ यिनीहरूले भनेको, 24% त डाक्टर शेखर कोइरालाको मान्छे छन् नि भने यिनीहरूले।
ए भनेपछि शेखर कोइराला पनि गगन थापालाई प्रधानमन्त्रीको रूपमा
होइन, त्यो त अब तपाईँले हेर्नु होइन, मैले भनेको त्यो महाधिवेशनमा शेखर कोइराला नजाने भन्ने बित्तिकै त्यो 24% त घट्छ नि त।
देख्न चाहन्छ?
54बाट 24 घट्दा कति हुन्छ? 30 हुँदैन? 30%ले अनि विशेष महाधिवेशन हुन्छ। डाक्टर शेखर कोइरालाकै भनाइ सापट्टि लिने हो भने केन्द्रीय कमिटीले पास गर्यो भने त्यो विशेष महाधिवेशन हुन्छ, महामन्त्रीले मात्रै बोलायो भने त्यो भेला हुन्छ भन्नुभएको छ होइन, भन्नुभएको छ नि त। अनि त्यो भेला हो भने त्यो त राम्रो हो, कानुन अनुसार भेलै हो अहिलेसम्म। कतिखेर त्यो विशेष महाधिवेशन छ भने त्यो बन्द उद्घाटन सत्रसम्म विशेष महाधिवेशन हुन्छ, त्यो उद्घाटन सत्र गर्न पाइयो नि त। जब बन्द सत्र सुरु हुन्छ अनि सिग्नेचर खोज्नु पऱ्यो, 40% त पुऱ्याउनु पऱ्यो नि त। 40% नपुग्ने बित्तिकै 40% नपुगेकोले विशेष महाधिवेशन स्थगित गरिएको छ भनेर सूचना निकाल्नु पऱ्यो, कि त 40% नपुगेकोले विशेष महाधिवेशनलाई भेलाको रूपमा रूपान्तरण गरिएको छ भन्नु पऱ्यो। जसरी भए पनि प्रधानमन्त्रीको रूपमा गगन थापालाई स्वीकार गरिएको छ भने त्यहाँ सङ्कल्प प्रस्ताव पास भयो भने
अनि त्यो त म देख्दै देख्दिनँ होइन, अब तपाईँहरूले कसरी देख्नुहुन्छ? गगन थापाले कतिजना मान्छे लिएर काङ्ग्रेसबाट बाहिरिन्छन्, यति कुरा क्लियर भनिदिनु न।
मैले त त्यो सातवटा विकल्पमा एउटा भनेको थिएँ त, नेपाली काङ्ग्रेस गगन भनेर एउटा पार्टी खोल्नुहोस्, जति लगे पनि मतलब यो उज्यालो छापको कति छ र सिट, बालेनको कति सिट छ, अब तपाईँ उज्यालोको कति छ भन्नु त लु, उज्यालो नेपाल भन्ने छ नि त्यो के अरे कुलमानको,
खै एउटै रहन्छन् मान्छे त सबै।
अब होइन त्यो पनि त होइन। तर एउटा कुरा थाहा छ, मैले के देखेको छु भनेदेखि त्यसरी नै गगनले लिएर जाने केही मान्छेहरू छन्, मैले देखेको के भने 20% मान्छे चाहिँ लान्छन् उसले,
गगनले 20% काङ्ग्रेसको, अनि त्यति गरे पछाडि त रासोपालाई सजिलो भइहाल्यो नि होइन।
काङ्ग्रेसको 20% लान्छन् हो।
अनि काङ्ग्रेस हाफ एमाले पत्ता साफ भने त क्लियर भयो नि त नि।
त्यस्तो हुँदैन। फेरि तपाईँले त्यो विचार गर्नुभयो भने के हुन्छ भने नि, उनले 20% लिएर गए पनि समानुपातिक दिइसकेको छ नि नाउँ, त्यहाँ समानुपातिकहरूको नियम काङ्ग्रेसबाट पठाएछ, उनको पार्टीबाट समानुपातिक त अब हुँदैन। त्यसैले गर्दाखेरि पार्टी फुट,
ए समानुपातिकको नाम पठाइसकेको कारणले गर्दाखेरि अब पार्टी फुटाउनु त झन् गाह्रो हुने भयो नि त नि।
त्यही भएर त म तपाईँलाई भन्थेँ, त्यही भएर उनीहरूले भनिसक्यो पार्टी फुट्ने स्थिति आयो भने म बरु विष पिउन तयार छु भनेर गगन थापाले विश्वास गरिदिनु पऱ्यो नि त, पार्टी फुटाउँदैन क्या उसले।
ए।
अनि उसले पनि भनिन्छ म पहिले निक्लिदिन्छु भनेर विश्वप्रकाशले भने, यसबाट पार्टी फुट्दैन। तर त्यहाँबाट दुईवटा कुरा हुनसक्छ, एउटा गगन थापालाई प्रधानमन्त्री भनेर पारित हुनसक्छ, अर्को गगन थापालाई प्रधानमन्त्री भनेर दिनुपर्छ भनेर माग राख्ने पार्टीसँग भनेर त्यहाँबाट पारित हुनसक्छ। अर्को भविष्यमा शेखर कोइराला प्रधानमन्त्री, गगन थापा के अरे शेखर कोइराला सभापति, गगन थापा प्रधानमन्त्री भने पास हुनसक्छ है। त्यो गगन थापाले शेखर कोइरालाको विरुद्धमा जुन किसिमले आफ्नै भिन्न सङ्गठन खोल्यो नि, त्यस कारणले गगन थापालाई सपोर्ट नगरेको मात्रै हो शेखर कोइरालाले, किन पहिले त महामन्त्रीसँगै उठेर जितायो नि त। त्यसो भएपछि शेखर कोइरालालाई सभापति भनेर हिजो अस्ति प्याक्क कता बोलेको सुने फेसबुकमा चाहिँ मैले होइन, गगन थापाले शेखर डाक्टर साहबले लिए पनि भयो नि सभापति भनेर, त्यो त हार्ता के अरे हार्ता के मर्ता क्या नै कर्ता भन्ने हुन्छ नि त होइन, मर्ता क्या नै कर्ता भनेर जस्तै भयो। तर समग्रमा के हो भनेदेखि गगनले यति सङ्घर्ष गरे पनि तर गजब गरेछ नि त, मान्छे जम्मा गरेछन्, म जिल्ला जिल्लाबाट मान्छे विज्ञप्ति निकाल्दैछन्, हामी आउँछौँ भन्दैछन्, के गर्दैछन् कसो गर्दैछन् हेरौँ।
सङ्घर्ष त ठिकै हो, तर गगन अलि बढी नै अवसरवादी भयो भन्छन् क्या
त्यो त तपाईँले हेर्नुभयो भने किन धेरै शेरबहादुर देउवालाई धेरै गाली गरेकोले
राजनीतिमा। नेपाली काङ्ग्रेसको राजनीतिमा होइन, शेरबहादुर बरु अलिकति अडान भएका मान्छेहरू छन्, गगन थापा चाहिँ सबैभन्दा बेसी अवसरवादी रहेछन् भन्छन् कि।
होइन, अवसर बिचरालाई विचार सुन्नु न, उसले समयमा बुद्धि पुऱ्याउनु सकेनन्, अमेरिकाको ब्रान्डमा गइदियो, अमेरिकाले जे भन्यो त्यो नगऱ्यो भने के भन्छ तपाईँलाई?
उनले गुट मात्रै कति चेन्ज गरे हेर्नु न।
त्यो उसले भनेको याद छ नि तपाईँलाई, के अरे सञ्चार मन्त्री हुँदा गोकुल बास्कोटा भनेको सुलेमानी बनाइदिएला भनेर डराएको थियो नि
अब त सुलेमानी हो र मदुरो बनाइदिएला,
होइन?
अब नयाँ थ्योरी आउँछ।
म होइन, त्यो सुलेमानी भनेर त मान्छे मारिदियो, त्यो त पक्रेर लगेर राखिदिएछ, ज्वाइँ जस्तो पालेर राखेको छ होइन र? तपाईँलाई त्यो मुद्दा चलाइरहनु रहेको छ विभिन्न टेक्निकहरूमध्ये एउटा त्यो टेक्निक हो उसको, ठिकै छ। मलाई त प्रदीप गिरीले भन्नुहुन्थ्यो कि ट्रम्पले चुनाव जित्यो भने कुन बेला तेस्रो विश्वयुद्ध हुन्छ भनेर, त्यति शङ्का छ भन्नुभयो थियो मलाई, जित्यो भने चाहिँ भनेर।
भन्नुभएको थियो।
तर अब उहाँ हुनुहुन्न होइन, त्यो छनक देखिसक्यो, प्रदीप गिरीले धेरै उ गरेर भन्छ। तर मैले के देख्छु भने तर हामी चाहिँ नेपालीहरूले फेरि अमेरिकाको विरोध गर्नु चाहिँ फेरि बेकुफी हो। किनभनेदेखि संयुक्त राष्ट्रसङ्घको सदस्य नबनाइदिएको अमेरिकाले हामीलाई, अहिले हामी कुन देशमा मिल्यो भइसक्थ्यो।
संयुक्त राष्ट्रसङ्घकै औचित्य सकियो जस्तो छ सर। आज ट्रम्पले 66वटा विभिन्न संस्थाबाट अमेरिकालाई निकाल्ने भनिसक्यो, फन्डिङ रोक्ने भनिसक्यो।
ए कोरोनाको बेलामा निकालेको थियो त के निकाल्ने सन्की फेरि राख्ने, यी नेपालको कति निकाल्ने फेरि पठाइसक्यो, त्यस्तै त हो नि। ऊ त के त व्यापार बिजनेस गर्ने धम्काउने, अनिखेर त्यो बिजनेसमा फेरि कुरा मिल्यो भने फेरि ल्याइहाल्ने,
जता प्रफिट देख्ने उतै लाग्ने होइन।
हो त्यतै हो। विश्वको सिद्धान्तै उसले प्रफिटवादमा गयो क्या। अहिले त त्यहाँनिर डेमोक्रेसीमा छैन त्यो देश, प्रफिटवादमा गयो क्या।
अनि यो पछिल्लो समय एउटा र्युमर बडो इन्ट्रेस्टिङ तरिकाले फैलियो। पूर्व प्रधानमन्त्री भइसकेका व्यक्ति प्रचण्डले पनि के भन्नुभयो भने रविलाई जबरजस्ती शैलीमा अपहरण गरेर लगियो र बालेनसँग सहमति गर्न लगाइयो भनेर बोल्नु भएको छ। कुलमानको पनि त्यस्तै त्यस्तै हो, विभिन्न मुद्दा लगाइदिने बहानामा चाहिँ यो एकीकरण गराइयो भनेर बोल्नु भएको छ। पछि भरत दाहालले पनि त्यो कुरा बोल्नुभयो होइन, पछि अन्य अन्य पनि बोल्नुभयो होइन। के हो सर, रवि आफ्नो मन खुसीले चाहिँ बालेनलाई प्रधानमन्त्री स्वीकार गरेका होइनन्?
होइन, त्यो त तपाईँलाई मैले पहिले रविको मन खुसी र मन नखुसी त कुरै छैनन्। रविमाथि मुद्दा छ, त्यो मुद्दाको कारणले उनी प्रधानमन्त्री हुन पाउँदैनन् कानुनअनुसार। कम्तीमा जुन शक्तिले उसलाई बाहिर निकालिदियो त्यो शक्तिको भनाइअनुसार बालेनलाई एकपल्ट प्रधानमन्त्री बनाइदिएर आफ्नो सबै मुद्दा क्लियर गर्न पायो अर्कोपल्ट स्योर सर्ट हुन्थ्यो भन्ने हो। आफ्नो बसमा रहेनन् क्या रवि भनेको। यो अरू उसले जता जता के अरे मादल जसले पनि बजाउँछ भने जस्तो भयो क्या त्यो चाहिँ।
जसले मादल बजायो उसकै तालमा नाच्ने भए
हो, मादल बजाउनु उसले आफैले लगाए भारतलाई। अहिले
होइन। यो दिल्ली दौड के को लागि हो सर?
कति राम्रो छ नि दिल्ली दौड, कसको भन्नु न अब त होइन, त्यो त नयाँ पुरा तपाईँले हेर्नुभयो भने
नयाँ पुरानो सबैको, सबै गएको त्यही एउटा फाउन्डेसनको लागि रहेछ, अजित डोभालकै फाउन्डेसनमा भेट्नको लागि।
होइन, त्यो त सुरक्षाको हेर्नुहोस् एउटा कुरा के छ नि, हाम्रो नेपाल र भारतको छिमेकी देश भएपछि तिउन साटासाट हुन्छ नि छिमेकीमा, त्यस्तै हो। यसमा फेरि त्यो सुरक्षाको सल्लाहकार हुन्, उनीहरूको सुरक्षासँग सम्बन्धित रहेर त तपाईँले हेर्नुभयो भने के छ भनेदेखि मोदीकै सुरक्षा थ्रेट थिएन, कति चला भएन। अनि नेपाल त खुला बोर्डर छ, अनि यहाँ चाहिँ सुरक्षाको उनीहरूले नगरे। अहिले तपाईँले हेर्नुभयो भने त्यो रुपडियातिर कता कता के अरे धनगढीतिर कतातिर जुन जुन छ नि के अरे के भन्छ यसलाई, कुनै गड्डा चौकी के भन्छ नि, त्यहाँ सिसी क्यामेराहरू राखेर अहिले त अब त्यो अनुहार हेर्ने अनि के अरे त्यो पासपोर्ट पनि अथवा नागरिकता पनि चेक गरेर मात्रै भित्र पस्न दिने भनिरहेको छ नि त अहिले।
हो र?
नयाँ हो नि त, सुरु गरिसक्यो त्यो, अहिले फोटो हालेर न्युज बनाइरहेको छन् यो, किनभने
अनि त्यो नगरे त समस्या होला जस्तो पो देख्यो त। बङ्गलादेशमा भकाभक विद्यार्थी नेतादेखि लिएर अपोजिसनको नेता पनि मारिदिरहेछ, बिएनपीको नेता पनि मारिदियो अरे अर्को एकजना।
हो त्यही हो, त्यही भएर त्यो सुरक्षा थ्रेट नेपालमा पनि प्रवेश भयो भने हामी त हाम्रो लागि सुरक्षाको तिमीले के सहयोग गर्छौ, तिम्रो सुरक्षाको लागि हामी के सहयोग गर्छौँ? अब त सुरक्षाको कुरा आइसक्यो नि यहाँनिर त। त्यो किन जेलबाट त्यत्रो मान्छे भागे, भारतमा क्राइम गरेर नेपालमा पनि क्राइम गरेको मान्छे पनि थिए नि त्यहाँभित्र त, दुईतिर क्राइम गरेर यहाँ जेलमा थिए, त्यो पनि थिए।
भारतलाई चाहिने मान्छे पनि थियो भनौँ न।
त्यो त 500 जति थिए, जातितिर गइसक्यो नि, त्यो त मैले पहिले तपाईँलाई भनिसकेको छु होइन। एकपल्ट उता झुम्का जेलबाट लगे, अर्कोपल्ट कहाँबाट लगे, कसरी लगे, एकपल्ट त हेलिकप्टर हालेर लग्यो भन्ने विभिन्न यो कहानी। किन यो राजनीतिमा के भन्छ, कानुन संविधान आदर्श कुरा मात्रै गरेर राजनीति हुँदैन।
अनि प्रचण्डले दिल्ली गएर आउने बित्तिकै के भन्यो भने काङ्ग्रेस एमालेसँग हाम्रो गठबन्धन हुँदैन भने त जानुभन्दा अगाडि केपी ओलीलाई भेटे होइन, अनि गएर आए पछाडि फेरि काङ्ग्रेस एमालेसँग गठबन्धन सम्भव छैन भनेर बोले। के हो सर, दिल्लीले के चाहिरहेछ अलिक बुझ्नै गाह्रो भयो कि।
काङ्ग्रेस एमालेसँग भनेर भन्दा पनि एमालेसँग हो गठबन्धन नभएको उनको। एमालेसँग चाहिँ एमालेलाई कमजोर बनाउने रणनीति अमेरिकाको पनि छ, भारतको पनि होला। अनि त्यसो भएपछि अहिले एमालेसँग गठजोड गरेर गयो भने त फेरि केपी ओली प्रधानमन्त्रीको दावेदार भयो भने त यत्रो जेनजी आन्दोलनको यत्रो खर्च गरेको विदेशीलाई त माटोमा के अरे माछा माछा भ्याउ त हुन्छ,
ए त्यो डलर सबै कुहिने भयो।
कुहिने भयो होइन। त्यसो भएपछि के भने केपी ओलीले सरक्कै विद्यादेवी भण्डारीलाई प्रधानमन्त्रीको अनुहार देखाएर गएको भए एक किसिमको सिनेरियो तयार हुन्थ्यो। तपाईँलाई थाहा छ नि त्यो उसले एकपल्ट उसलाई भन्नु तपाईँलाई यो चाहिँ घटना कहाँको हो भन्दाखेरि नि त्यो यहाँ हाम्रो सुशील कोइराला, सुशील कोइरालालाई राष्ट्रपति बनाउने प्रधानमन्त्रीमा केपी ओली हुने भनेर त एउटा सहमति भएर गएको थियो नि त, थाहा छ नि एकपटक।
सहमति भएको थियो?
अनि पहिले सहमति भएको थियो त, अनि संविधान पारित भएपछि भारतको टेन भारतले आएर अलिक प्रेसर दियो नेपाली काङ्ग्रेसलाई, सुशील कोइराला काङ्ग्रेसले उम्मेदवार उठ्नै पर्छ प्रधानमन्त्री भनेर दबाब दिएपछि सुशील कोइरालाले उठ्दैन होला भनेर अर्को कसैलाई उठाउलान् भनेर उनीहरूले काङ्ग्रेस त्यसो भन्यो भारतले। तर सुशील कोइराला के भन्यो भने पैसा भए त मै उठिहाल्थेँ नि भनेर के चन्दा। अनि पैसाको सहयोग त पहिलेदेखि गरेकै थिए होइन, त्यो सहयोग टन्न दिए, उसले आफै उठे।
अब आफै उठ्ने भएपछि के भयो त्यहाँ थाहा छ? सुशील कोइरालाले फेरि इन्डियाले हराउन चाहन्थ्यो, फेरि अर्को उठ्छ भने आफै उठ्छु भने अब केलाई कसरी रोक्नु, सभापति पनि यही छ यही छ, अब यसले के गर्ने, यसलाई उठ्न त उठाउनु तर हराउने भन्ने भएपछि पैसा पनि दिने तर हराइदिने भन्ने भएपछि के गर्यो भनेदेखि सुरुमा देउबाले म उठ्छु म उठ्छु भन्न लागिरह्यो। बैठक कतिपल्ट, 5 पल्ट 10 पल्ट 15 पल्ट भयो होला बैठक यहाँ। अनि जब एमाले सबैसँग राप्रपासँग अरू पार्टीहरूसँग कार्यकर्ता एकता गरेर यो पद दिन्छु यो पद दिन्छु भनेर सबैसँग एग्रिमेन्ट गरेर जब सम्झौता भयो र मेन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा मधेस दलहरू जब गए कता केपी ओलीतिर समर्थन गर्ने भनेर गइसकेपछि अनि त्यहाँबाट शेरबहादुर देउवाले ल तपाईँ नै उठ्नु छोडेर छोडिदियो नि त्यहाँबाट।
एमालेतिर।
अब अनिखेर पछि अब म उठ्ने भएँ भने चाहिँ भन्न गयो नि त, अब ढिलो भइसक्यो भने अरू पार्टीहरूले अस्ति नै गर्नु पर्थ्यो, ढिलो भइसक्यो, अब हामी उनीहरूसँग सहमति गरिसक्यो, सिधै हराइदियो। हराइ मात्रै दिएन, के के भयो तपाईँलाई मैले अब के भन्नु त, पैसा पनि कता गयो के भयो गद्याङ गुजुङ
त्यो 8 करोड पैसाको कुरा त बेला बेला आइरहन्छ, के हो?
आइरहन्छ होइन। अब त्यो सबै कुराहरू गर्नुभयो भने त्यस्तै कतै प्रचण्डलाई सुरक्षालाई बोलाए, प्रचण्ड हुन त अब त्यो प्रचण्ड त्यो सुरक्षाको मात्रै भेट्न गएको थिएनन्, पशुपतिनाथको यात्रा सिद्धराको व्यापार, किन उनी यो 17 दल मिलाएको कुराहरूको त्यहाँ पनि मिलाउनु पऱ्यो नि त, इन्डिया पनि पार्टीको पनि गर्न गएको थिए।
पार्टीको पनि बैठक थियो।
अब तपाईँ अनि फेरि त्यो तपाईँले के भन्छ नि, त्यो महिला नेत्री हाम्रो आर्जु चाहिँ गएको भन्थ्यो भने फेरि हाउगोजी ठुलो भएछ, त्यो बिरामी फलोअप गर्न गएको मान्छेलाई बिना सिधै मान्छे कुरा गर्छन् हो। बाबुराम भट्ट एउटा गोष्ठीमा गएको थिएँ, त्यो पनि एक वर्ष अगाडि फिक्स भएको, जेनजी आन्दोलनभन्दा अगाडि फिक्स भएको त्यो गोष्ठी हो। त यो सबै हेर्दाखेरि के देखिन्छ भने हामी बढी अलि हावा गर्छौँ क्या, हामी अलि बढी हावा गर्छौँ, तर रहस्य चाहिँ कहाँ छ भने एउटै कुराले रहस्य छ। प्रचण्डले यहाँ केपी ओलीसँग भेटेर गएको थिए, अब केपी ओलीसँग प्रचण्ड मिल्छन् भन्ने भएको थियो, तर उनी फर्केर आउँदाखेरि के भने एमालेसँग काङ्ग्रेससँग सम्झौता हुँदैन भनेर एक्लै उठ्यो बरु अरू मधेस के के गरे, तर त्यो चाहिँ उसलाई चाहिँ लिन चाहेनन्। यसको मतलब के हो?
अनि राष्ट्रिय सभा भने गठबन्धनबाट बाहिर प्रचण्ड पहिला पहिला 7-7 सिट बाँड्ने भनेको थियो होइन, उनले त्यहाँ पनि गठबन्धन
त्यही भएको त त्यसैमा चाहिँ भनेको मैले त्यही उनी उता उता त एमालेसँग कुनै पनि साँठगाँठ नगर्ने, केपी ओली एमाले भने केपी ओलीसँग चाहिँ कुनै पनि साँठगाँठ नगर भनेर पठाएको छ, यति उसो मन्त्र भनेर हो।
प्रचण्डलाई
कुन
अमेरिका पनि रिसाएको छ, साँठगाँठ नगर भने पठायो।
हो पठाएको हो त्यो केपी ओलीसँग साँठगाँठ नगर भनिदिएपछि उसले आदेशमा पालना गरे हुन्
त्यो त देखियो नि, फेरि ट्रम्प बिच्कियो भने होइन, अब भारतलाई बिच्काएको जस्तो सजिलो त नहोला, ट्रम्प बिच्कियो भने त अनि भोलि यहाँको जियो पोलिटिक्समा त पुरै उथलपुथल होला जस्तो देखियो। किनभने चाइनालाई पनि अब अहिले चाइनासँग हात मिलाएको देखिहाल्नु भयो अमेरिकाले, भोलि चाइना एग्रेसिभली आयो भने पनि नबोल्ने भयो नि त। अब अमेरिका कुन मोरालले बोल्ने भन्ने कुरा भयो।
भयो। तर नेपालको यस्तो सन्दर्भ के छ भने तपाईँले बिजनेसम्यानबाट राष्ट्रपति भएको डोनाल्ड ट्रम्पको अवस्थालाई भन्दा पनि हाम्रो पुरानो मित्रता के हो त्यसलाई हेर्नु पऱ्यो क्या। अमेरिकासँग हाम्रो पुरानो मित्रता राम्रो छ है, सुन्नु त्यही त बुझ्न।
पुरानो मित्रताले काम गर्दो रहेछ नि त,
तर तत्काल एउटा दुइटा घटना के हुन्छ भनेदेखि हो हाम्रो युरेनियम देखे जस्तै उताको अहिलेको त्यो तेलको खानी देखेको छ, हाम्रो पनि युरेनियम त त्योभन्दा खतरा छ नि, महँगो छ नि त रेट हेर्ने हो भने त होइन हो, त्यसको लागि गर्ने हो भने त।
तेलको खानी।
तर यहाँ के छ त्यतिखेर रुस र चिन सात समुद्र पारी थिएर पो उहाँ सजिलो भयो, यहाँ त छिमेकी छ नि त, फेरि 17 किलोमिटर पनि पर्छ नि त फेरि।
यहाँ अमेरिका आउनु परेन नि, चिनले तपाईँको देख्नु भएन अक्साई चिनमा के गरिरहेछ, अरुणाचलमा के गरिरहेछ, चिकन नेकमा के भइरहेछ, बङ्गलादेशमा के भइरहेछ।
मैले बुझेँ, तर के अनि त्यो युरेनियम चाहिँ लग्नको लागि चिन र उसले पार्टनरसिप बनाएर लान्छ त अमेरिकाले।
फाइदा हो, दुइटै देश व्यापारी देश हो।
फाइदा लिनु पनि कस्तो हुन्छ भने फाइदा लिनको लागि छेउमा आउन दिँदैन क्या चिनले, यो पनि बुझ्नुहोस्। फाइदा म पनि पाउँछु भन्ने बाहनामा उसलाई नजिक आउन दिँदैन, 17 किलोमिटर पर छ,
अफ्रिकामा त आधा आधा पारेर लग्यो त सबै ठाउँमा।
त्यही त पर छ नि त, त्यो त जियो पोलिटिक्स त पर पऱ्यो क्या, त्यो सात समुद्र पर
अफ्रिकामा त सबै देशमा आधा आधा पारेर लग्यो, सुडानमा, कङ्गोमा होइन।
सबै लग्यो आधा आधा पारेर। त्यही त मैले बुझेँ है, तपाईँले यहाँ आधा पारेर लैजानु भने यहाँ चाहिँ फेरि त्यो किन 17 चाइनिज बोर्डरदेखिको 17 किलोमिटर मात्रै यतातिर भएकोले त्यहाँ चाहिँ आधा यहाँ ल्यायो भने यहीँ भरे औँलो दिँदा डुडुलो निलिदियो भने फेरि बर्बाद छ।
त्यही भेनेजुएलामा 80% तेल त चाइनाले लाँदो रहेछ,
त्यही त अब त्यो
80% तेल।
मलाई दियो भन्दा उसलाई नदिने, उसलाई रिस उठ्यो नि त एउटा तेलकै कारण सबभन्दा ठुलो रहेछ।
अनि
तर अब त्यो तेल पानीबाटै बनाउनु थाल्यो भने त्यो फेरि त्यसको युद्ध बन्द हुन्छ। फेरि त्यो हाइड्रोजन जुन बन्छ, हाइड्रोजनबाट चल्ने गाडी चल्न थाल्यो भने, यो चल्न थाल्यो भने त्यो बन्द हुन्छ।
चाइनाले सिफ्टै गरिदिइसक्यो नि, संसारलाई इलेक्ट्रिफाई गरिदिइसक्यो नि उसले, इलेक्ट्रिक कारहरू संसारभरि उसले प्रड्युस गरिदिइसक्यो
त्यो गरिसकेपछि
होइन। तेलको एउटा डोमिनेन्सलाई त उसले धेरै कम गरिदियो नि।
त्यो गरेको भयो, त्यो त अब त्यस्तै अब त्यो हाइड्रोजनबाट पनि चल्ने खालको भयो भने चाहिँ अनि एउटा यो तेलको राजनीतिबाट जुन दुःख पायो इराकले अथवा त्यो के अरे त्यो कुवेतले दुःख पायो होइन, इराकमा दुःख पायो, यो सबै कुराहरू चाहिँ अब हुँदैन भन्नु।
इरानले दुःख पाइरहेछ,
अहिले भर्खर पाएको दुःखहरू त्यसलाई पनि चेन्ज छ। अब परिस्थितिले कुनै वैज्ञानिक आविष्कार गर्ला जसले गर्दा त्यो कुरा हुँदैन। तर हाम्रो युरेनियम त फेरि खतरा छ, तेलको भ्यालु घटे पनि युरेनियम भ्यालु घट्नेवाला छैन होइन, अनि जे बनाउनु चाहियो।
हतियार बनाउनु त चाहियो, न्युक्लियर प्लान्ट चलाउनु चाहियो
त्यसो भएपछि हाम्रो लागि। तर मैले चाहिँ के देखेको छु भनेदेखि युरेनियम हामीसँग छ भनेर दराजमा कुनै 5 रुपियाँको नोट र 5 तोला सुन बन्द गरेर राख्यो भने बन्द गरौँ त्यो दुइटाको भ्यालु बराबर हुन्छ क्या।
भनेर के गर्नु? राज्यले बजेट हाल्दैन अन्वेषणको लागि। 1 रुपियाँ बजेट म त छुट्याउँछु कि कुनै सरकारले भनेर यत्रो वर्ष हेरिसकेँ, अह 1 रुपियाँ बजेट आजसम्म छुट्याएको छैन अन्वेषणको लागि।
तपाईँ भन्नु चिनले त तिब्बतको खानीहरू निकाल्न बजेट छुट्याएको छैन, किन हो थाहा छ?
किन?
अहिले म खनेर ठिक्क पार्दिएँ, लुटेर लगिदियो भने बेकार, बरु किन खन्ने हराहारी गर्ने भनेर भन्ने यो हो नि त कुरो त
सुन्नु न, म फेरि यहाँ राष्ट्रिय राजनीतिमै आएँ होइन। बालेन अब घन्टीघर जाँदैनन्, कुलमान पनि जान्नन्।
होइन। त्यो गलत कुरा हो त्यो। फेरि बालेन मेयर हुन्जेलसम्म जानु पनि हुँदैन। बालेनलाई मेरो के अरे अब यो शुभचिन्तकको हिसाबले भनेको, बालेनको एउटा साथीले कता शाह नै रहेछन् एकजना, आछामतिर कता उठ्छु भनेछन् भूपदेव शाह, तिनले इन्टरभ्यू भर्खर दिएका थिए छन् अरे होइन।
भूपदेव शाह,
अनि बालेन चाहिँ के अरे उसमै उठ्छन् भनेर क्या गएर राउत के अरे महोत्तरीमा, उनको इन्टरभ्यूमा छ है त्यो चाहिँ, महोत्तरीमा उठ्छन्।
महोत्तरी,
त्यही भएर मलाई लाग्यो त्यहाँ 3 नम्बरको उसलाई चाहिँ 80-82 वर्षको भयो भने राष्ट्रिय सभामा लग्यो क्या मोहन ठाकुरलाई, त्यो सिट खाली दियो त्यहाँ उसलाई। अहिले सफा गर्न थालिसक्यो। राजा कहिले काहीँ सवारी हुँदाखेरि त्यहाँ क्लिन गर्छन् नि, सफा गर्छन् नि, दरबार सफा गरे जस्तै। अनि त्यहाँको उम्मेदवारहरू पनि उसले कता कता व्यवस्थापन गरिसक्यो। हेर्नुहोस् भनेपछि कस्तो डिजाइन छ। एउटा मात्रै छ, उनले अलिकति दिन भारतको विरोध गरिरहनुपर्छ, त्यो अलिक दिन चुनावभरि भारतको विरोध गरिरह, भित्रभित्र हाम्रो पनि सपोर्ट हुन्छ, हाम्रो विरोधी पनि तँलाई भोट हालिहाल्छ, जितिसकेपछि देखा जाला। अहिलेसम्म विरोध गर भनेर विरोध गर्न थालेको छ। हिजो भर्खर भारतको विरोधमा स्ट्याटस लेखेको छन्, हेरिहाल्नुहुन्छ बालेनले।
कसले भारतको विरुद्धमा
अनि लेखेको छ नि त सबैजना उता मतदातासँग भेट्नुपर्ने बेलामा दिल्लीमा गएर कसलाई भेट्न गएको भनेर लेखेको थियो नि त।
हो र? मैले हेरेँ छैन,
त्यस्तै त्यस्तै लेखिरहेको छ नि तपाईँले हेर्नु।
अचम्मै रहेछ त। भनेपछि यिनीहरूको यो एकीकरण हुन्छ होला त, बालेन रवि कुलमान चुनाव अगाडि नै यो टुक्रिन सक्ने सम्भावना।
कुल होइन एकीकरण यस्तो हो, बालेनको त एक्लै हो नि, उनको एकीकरण कुरा आएन। तर युवाहरू छन् कतै कतै एडजस्ट भइहाल्छन्। कुलमानको चाहिँ एउटा कमिटी पार्टी नै गठन गरिसकेको, त्यो पार्टीको मलाई एउटा थाहा छ क्या, सिके राउतसँगै उठ्न भनेर गएको एकजना साथी म चिन्छु क्या, दिपक चौधरी भन्ने जुन किताब लेखेको छ नि मधेसको बारेमा, दिपक चौधरी भन्ने किताब छ नि, 3-4 वटा किताब उहाँले लेख्नु, 5 वटा किताब लेख्नुपर्छ होला। उहाँ म एकदम चिन्ने साथी हो होइन, विद्युत प्राधिकरणको इन्जिनियर पनि हो, रिटायर भइसक्नुभयो। उहाँ चाहिँ त्यहाँ मेयर के अरे सांसदमा उठ्ने भनेर उहाँको तयारी गरेर उहाँ इन्टरभ्यू दिइरहनु भएको छ त्यो सिके राउतकै क्षेत्रमा, तर त्यही उज्यालोबाट होइन। अब त्यसले घन्टीमा गएर उठाउने हुन् कि मैले के देखेको छु भने उज्यालोले कुलमान घिसिङलाई मेरो अनुरोध के भने तपाईँलाई युज गरेर थ्रो गरेको मात्रै, तपाईँले जबरजस्ती टाँसेको मात्रै हो, त्यहाँनिर फेभिकल लगाएर टाँसेको छैन अझै पनि रासोपाले। सुदन गुरुङले जबरजस्ती गरिदियो, ल्याइहाले, ल्याए ठिकै छ नि राखिदिउँ एउटा ठाउँ उपाध्यक्ष भनेर राखिदिएको मात्रै हो। रियलभित्र मनदेखि रविले तपाईँलाई मन पराएको छैन
कुलमानलाई बालेनलाई पनि मन पराएको जस्तो त लागेन नि त नि।
कुलमानलाई, कसैले त्योभित्र मन पराएको छैन। बालेनलाई त अब त्यो तपाईँलाई पहिले पनि भनेको थिएँ नि, संसद भनेको कम्युनिस्टले के भन्छन्, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो, त्यस्तै हो बालेन भनेको पनि। बालेनको टाउको देखाएर रविको मुद्दा क्लियर गर्ने थलो मात्रै बनाउँछ भनेर मैले पहिले भनिदिएको थिएँ तपाईँहरूलाई। त्यो भइसकेपछि बाद तर बालेन पनि प्रधानमन्त्री भयो भने बालेनले पनि भ्रष्टाचार गरेको त छैन नि त, अर्को पनि भ्रष्टाचार गरेको छैन। यो दुईवटा प्रधानमन्त्री, अब गगन थापा पनि अरू जस्तो त एकदम चास्नीमा डुबुल्की मारेको मान्छे त होइन।
अनि बाख्रा बाख्रा भन्ने त तपाईँ नि हो फेरि।
अनि बाख्रा त अनि तपाईँलाई बाख्रा अर्कालाई दिनलाई उसले गर्यो, बाख्राको चार करोडको कुरा हो, चार एउटा प्रधानमन्त्री बन्छ
त्यस्तो नभन्नु न सर, त्यो कुलमानले पनि 43 करोड देशलाई घाटा लाग्यो भनेर हामी देशद्रोही भनिरहेछौँ। चारवटै बाख्रा 4 करोड छोडिदिनुहोस्, चारवटा मात्रै बाख्रा पनि हिनामिना गरे हो भने त्यो देशद्रोही हो क्या।
होइन, उसले अर्काको नाउँमा निकाल्न लगाएर उसले खाएर हिँड्दा उसको दोष के हो त भन्ने पनि तर्क दिन सकिन्छ। उसले आफूले नाउँबाट निकालेको छैन, आफ्नो कोर ग्रुपलाई निकाल्न लगाएर गरेका छन्।
त्यति भएपछि तपाईँलाई मैले के भन्छ यहाँ तपाईँलाई के भन्छ नि सुन्नु, भ्रष्टाचारीहरू, त्यही त भ्रष्टाचारीहरू अथवा पावर मिसयुज गर्नेहरूले कस्तो कस्तो ठाउँमा गरे त भन्ने कुरा आउँछ क्या।
त्यो त तपाईँको त्यो त मिसयुज अफ पावर हो नि सर।
राष्ट्रलाई नै आघात गर्ने गरी
बाख्रा त नछोड्नेले अरू छोड्छ भने पायो भने यसरी सोच्नु न
त्यो त छोडेको छैन होला, त्यो त सोध्नु न अनि उनीहरूलाई।
होइन? बाख्रा त नछोड्नेले
बाख्रा मैले एउटा देखाउनु भन्नु, नेपालमा जुन त्यो आइएनजिओ तपाईँले खोइ खोज्नुपर्ने डकुमेन्ट क्या, त्यो जुन आइएनजिओबाट जुन पैसा दिइयो प्याक्टबाट, तिनीहरूको त्यो त सिफारिस गर्ने ठाउँमा बालेनलाई लगाएर के उसलाई राखेको थियो, गगनलाई सिफारिस गर्ने ठाउँ बसेको हो नि त ऊ त कमिटीमा।
प्याक्ट भन्नुभयो होइन?
अनि कमिटीमा बसेको उसले पहिले आफूले पनि हालेको, तर सिफारिस गर्ने ठाउँ भएपछि मिल्दैन भने आफ्नो ड्रप गरिदिएको, आफ्नो चाहिँ न त्यसमा कम्पिटिसन नराखेको। तर अरू साथी चिनेको साथीहरूको चाहिँ ल तपाईँ तिमीहरू हाल म त्यहाँ छु भनेर राखिदिएको, अनि उसले सिफारिस गरिदिए ल राम्रो गर है भनेर। अब केटालाई खाएर हिँडेर उसले के गर्छ त बिचरा, उसले पनि खाएको भए चाहिँ फेरि गडबड छ है फेरि त्यहाँनिर। अब त्यो त पत्ता लगाउनु पऱ्यो नि, मुद्दा हाल्नु पऱ्यो, गर्नु पऱ्यो,
तपाईँले भन्नुभएको छ ती कसले पाए, तीसँग गगनको सम्बन्ध के थियो भनेर।
हो त्यही त खोज्नु पऱ्यो नि त। मैले खोजेँ, मेरो मलाई दिएको छैन कि सुशीला कार्कीले मलाई राख्नु पऱ्यो त्यहाँ, लु प्याक्टको अनुसन्धान गर्नलाई, बाख्राको अनुसन्धान गर्नलाई डाक्टर विजय मिश्रा राख्यो भन्नु पऱ्यो।
अनि तर
मलाई फेरि त्यहाँ मात्रै थाहा छैन कि मलाई सिराहा जिल्लामा पनि एउटा यस्तै घटना भएको छ क्या। बाख्रा के गर्छ, जहाँ बाख्राको बढी छ नि सङ्ख्या, खसी बाख्रा पाल्ने ठाउँ, त्यो एरियामा बाख्रा दिने अनि बाख्रा भाडामा लिने क्या, एक दिनको लागि लिएर भाडा पैसा दिएर सङ्ख्या देखाउने कि फोटोसोटो खिचेपछि फेरि त गयो। त्यस्तो पनि भएको छ भने बाख्राको जतिवटा प्रोजेक्ट गएको छ देशमा, त्यसको 70% प्रोजेक्ट चाहिँ देखाउने खाने देखाउने खाने भएको छ। त्यो असुल गर्न पायो भने गजब हुन्थ्यो। फेरि बाख्राको छानबिन आयोगबाट गठन गर्नुपर्छ।
तर थोरै खाने पनि चोरै हो सर, धेरै खाने पनि चोरै हो। मेरो नजरमा त थोरै खाने धेरै खाने
होइन, थोरै खाने चोर हो, धेरै खाने डाका हो। धेरै खाने चाहिँ डाका हो क्या, तपाईँले हुँदैन। त्यही भएर चोर मात्रै भन्छ, डाका भइसकेको छैन भन्नु खोजेको।
त चोर त चोरै हो नि, होइन?
डाका भइसकेको छैन नि त भन्नु खोजेको।
तर सर्वहाराको नेता भने चाहिँ हर्क साम्पाङ जस्तो मात्रै लाग्यो क्या। उहाँको हिजोको इन्टरभ्यू हेरिसके पछाडि होइन, उहाँको धेरै कुराहरू सुनियो। अहिले उहाँको फेसबुकमा रेस्ट्रिक्सन समेत पनि हाल्दैछन्, उहाँले स्ट्याटस लेख्नु भएको छ होइन। अहिले साँच्चीकै नयाँ भनेको र साँच्चीकै सर्वहाराको नेता भनेको चाहिँ हर्क साम्पाङ जस्तो मात्रै लाग्यो क्या।
त्यो त मैले पनि तपाईँलाई सबै हेरिवरी बुझेर हर्कवाद लेख्ने भनेको लेखिरहेकै छु। म अस्ति 3-4 दिन ग्याप भएर पनि त्यो हर्कवादको सबै खोजेर तयार गरेँ होइन, बनाउँदैछु।
ए बनाउनु भयो
अनि अब 75% 25% बाँकी छ अब त होइन।
हो र? हामी 2 गते जाँदैछौँ धरान।
ए 2 गते माघ भनेपछि लु राम्रै भयो, त्यो जानुहोस् होइन।
अँ
मैले बनाउँदैछु, मलाई 3-4वटा कुरा तपाईँले सोधेर ल्याइदिनु होला, तपाईँलाई क्वेसन दिउँला म, किनभने त्यहाँनिर पुरा हुनलाई केही कुरा बाँकी छ क्या, त्यो हर्कवाद पुरा हुनको लागि त्यो 6वटा त्यो विशेषताहरूको उनीहरूको भिजन के हो त्यसमा चाहिन्छ क्या। त्यो 3वटा भिजन अझै आएको छैन क्लियर होइन, त्यो दियो भने त्यो तयार हुन्छ। हामीले त के भन्दा हेल्प गरिदिने एकाडेमिक तरिकाले हर्कवाद प्रुफ गरिदिनु पायो, नेपालमा पनि एउटा वाद छ भनेर। मेरो चाहिँ उद्देश्य त्यो हर्कवाद मार्क्सवाद लेनिनवाद पढाइ भयो जस्तै विश्वको युनिभर्सिटीहरूमा हर्कवाद पनि विश्वको युनिभर्सिटीमा पढाइ भयो भने हाम्रो एउटा गौरव हुन्छ, कम्ती एउटा नेपालको छोरोले गरौँ एउटा वाद तयार गरौँ भन्ने हुन्छ। मैले हिजो अस्ति एक ठाउँ यस्तै कुरा भएको थियो, तपाईँकै टिम कतातिर मैले भनेको थिएँ कि हर्कको सुरक्षाको लागि चाहिँ अलिक ध्यान दिनु पऱ्यो भनेको थिएँ नि त।
हजुर,
एकदम सिरियस लिएर त्यो सुरक्षाको पुरा व्यवस्था मिलाइसकेको रहेछ क्या त्यो चाहिँ।
हर्कको सुरक्षाको व्यवस्था मिलाइसकेको रहेछ
त्यही भनेर थाहा पाएँ मैले त। अब तपाईँहरू बुझ्नु त जानुहुन्छ होला। धरानमा तपाईँ नयाँ मान्छे जानुभयो भने, नयाँ गाडी लिएर जानुभयो भने कसको गाडी को आयो, यो गाडी पहिले आएको थियो थिएन, सब चेक हुन्छ अब
हो र?
सुरक्षाको दृष्टिकोणले हो।
ए इन्ट्रेस्टिङ।
अब त्यो भइसकेपछि धरान त त्यसै पनि लाहुरेहरूको सहर हो क्या, अरूले हतपत हिम्मतै गर्न सक्दैन त्यहाँनिर। हेर्नुहोस्,
तर हेर्नु न सर, के अचम्मै भयो त। तपाईँले सुरुमा भन्दाखेरि पत्यार लागेको थिएन, माटोले के अरे घन्टीले भन्दा धेरै भोट माटोले ल्याउनु सक्छ भन्नुभएको थियो क्या, याद गर्नु।
मैले भन्दा मान्छे कति मसँग रिसायो।
मैले दोहोऱ्याएर त्यो भिडियो अस्ति पनि हालेको थिएँ होइन, हर्क साम्पाङजीले सेयर पनि गर्नुभएको छ। तर अहिले दिन 2 गुणा रात 4 गुणा क्रेज बढेको देख्दाखेरि त मलाई कता कता यो सपना मात्रै होइन जस्तो लाग्यो कि।
मैले के भने त्यो भएर मैले हिजो अस्ति लेखेको थिएँ, राष्ट्रवादी दुई किसिमको छ नेपालमा, एउटा अर्ग्यानिक राष्ट्रवादी, एउटा नक्कली राष्ट्रवादी। त्यो नक्कली पहिरन लगाएको राष्ट्रवादीलाई चिनेर त्यसलाई चुनावमा हराउने र सक्कली अर्ग्यानिक राष्ट्रवादीलाई जिताउने अभियानमा लाग्नुहोस् मतदाताहरू भनिदिएपछि त्यो मतदाताले बुझे यसले अर्ग्यानिक भनेको हर्क साम्पाङलाई भनेको भनेर। मैले नाउँ लेखेको छैन तर बुझ्नु पऱ्यो नि, बुझिसक्यो मान्छेहरूले। किनभने सब मलाई इन्टरभ्यू लिएको मैले के भने हर्क साम्पाङ राष्ट्रवादी हुन्, हृदयेन्द्र पनि राष्ट्रवादी हुन्, त्यसबाहेक मैले राष्ट्रवादी मान्छे एउटा पनि देख्दैन, कोही नाउँ भन्नुहोस् त भन्छु म के।
राजनीति गरेको एउटा मान्छे देखाइदिनु पर्ला राष्ट्रवादी भनेर भन्नु त नभन्नुहोस् भन्छु, तपाईँ म त्यसको एउटा एउटा प्रमाण तपाईँलाई देखाइदिन्छु।
होइन, तिनवटा व्यक्ति क्या, जसले आफूलाई कम्युनिस्ट भन्छ नि त्यो कम्युनिस्ट भन्नेले, अनि जसले आफूलाई राष्ट्रवादी भन्छ नि त्यो राष्ट्रवादी भन्नेले, अनि जसले आफूलाई राजावादी भन्छ नि, यो तिनवटा मान्छेले चाहिँ हर्कलाई बाहेक अरूलाई भोट दिनु चाहिँ बेकार हो जस्तो लाग्यो क्या मलाई।
त्यो नक्कली हो सक्कली हो भने त्यो उसैलाई दिनु पर्यो।
तपाईँको हेर्नुहोस् है, हो त, सर्वहाराको अहिले सर्वहाराको क्रान्ति गरिरहेको त हर्क साम्पाङ हुन्। सर्वहाराको रिप्रेजेन्टेसनै तपाईँको हर्क साम्पाङ हुन्। उनी सुट टाईमा हुँदैनन्, कालो चस्मामा ढल्किँदैनन्, विलासी गाडीमा उनी चढ्दैनन्, होइन? तपाईँको भुइँ मान्छे भएर हिँड्छन्, भुइँ मान्छे जसरी बोल्छन्, भुइँ मान्छेकै काम समस्याहरू उनी गर्छन्, होइन? त्यसकारण असली कम्युनिस्ट हर्क साम्पाङ जस्तो लाग्छ। अर्को चाहिँ तपाईँको राजा महेन्द्रले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान चाले, होइन?
गाउँ फर्को अभियान पो त, आफ्नो गाउँ आफै बनाऊ भने त एमाले चालेको।
गाउँ फर्क अभियान त्यो एमाले गर्यो, होइन? अनि राजा महेन्द्रको गाउँ फर्क अभियान अनि मनमोहनको आफ्नो गाउँ आफै बनाऊ अभियान, त्यो दुइटैको भरतमोहन अधिकारीको त्यो दुइटैको रिप्रेजेन्टेसन त हर्कले गरिरहेछन्।
भरतमोहन अधिकारी
अनि राष्ट्रवादीको दृष्टि
बीपीको पनि त्यो उसैले हर्कले गरिरहेछ नि। बीपीले जुन छ नि सानो काम नजिक काम गर्नुपर्छ, सानो सानो काम गर्नुपर्छ, त्यो एउटा घरको चाहिँ खाना पुग्ने होस् होइन, एउटा गाई होस् होइन, त्यो स्वास्थ्य उपचार होस्, पढ्न पाऊँ त्यति भए पुग्छ भन्ने खालको जुन इमेजिन गरेको त्यो त भुइँ मान्छेको कुरा त उसले गरेको नि त। त्यही भएर
तर नेपालीले फेरि सुट टाई लाउने, कालो चस्मा ढल्काउने, टिडिक टिडिक हिँड्ने, होइन? तपाईँको त्यस्तो मान्छे मात्रै फेरि अलि झिल्के झिल्के मान्छे मात्रै नेता जस्तो लाग्दो रहेछ। हर्क साम्पाङ चाहिँ नेता जस्तो कुनै कोणबाट लाग्दो रहेछ।
त्यही त अब हर्क सुन्न मान्छेले के भन्नु थाल्यो भने मैले अघि पनि भने के कुरा भनेदेखि नि ढुङ्गा बोकेर कहीँ हुन्छ भन्छ क्या, ढुङ्गा बोकेर यो के अरे कोदालो खनेर कहीँ हुन्छ, त्यो कहीँ श्रम, त्यो श्रम गर्नुपर्ने अवस्था छ र भने श्रम भन्ने बित्तिकै त्यो ढुङ्गा बोकेर मात्रै सोचिरहेको छ क्या मान्छेले, अचम्म लाग्छ क्या। कम्प्युटरमा काम गर्नु पनि श्रम गर्नु हो नि त, दिमाग लगाएर काम गर्नु पनि श्रम, उसले त्यो परिभाषा गरेको छन् क्या।
एक्ज्याक्टली।
उसले भने 3 दिन छुट्टी 3 दिन पढ्नुपर्छ भनेर पेले बन्नको लागि अथवा तपाईँले मेसी बन्नको लागि खेलाडीहरू यी तयार हुनसक्छ भन्ने इक्जाम्पल जुन दिइरहेछन्, त्यो भनेको त्यो त उसले त ऊ बोक्नुपर्छ भनेको होइन नि त, ढुङ्गा बोकेको होइन नि त।
ढुङ्गा बोक्नुपर्छ भने होइन।
भने हामी जस्तो इतिहास भन्ने बित्तिकै राजनीतिक घटनाक्रम युद्धहरू मात्रै इतिहास होइन के। इतिहास भनेको पर्यावरणको पनि इतिहास हुन्छ, पर्यटनको पनि इतिहास हुन्छ, माटोको पनि इतिहास हुन्छ, कृषिको पनि इतिहास हुन्छ। हेर्नुहोस् है त, छ नि त। अब त्यो सबै कुराको इतिहास हुन्छ भनेर नबुझेर त्यसलाई सङ्कुचित दिमागले सोच्यो भने त त्यही राजा महाराजा कथा मात्रै इतिहास भन्नु थाल्यो भने त बर्बाद भयो नि त। त्यो जसले भन्दैछ नि श्रम भन्ने बित्तिकै त्यही ढुङ्गा बोक्ने र कोदालो हान्ने मात्रै श्रम हो भनेर सोचेर उनलाई जुन जिस्काउनु खोजिरहेछन् त्यो गलत हो उनको। त्यसैले हर्कवाद पढ्नुहोस् भनेको मैले के, हर्कवादले श्रमलाई व्यापक रूपमा हुन्छ नि, विराट स्वरूप भन्छ नि, धार्मिक मान्छेले बुझ्दाखेरि अलिक के बुझ्नु पऱ्यो नि, त्यो एकपल्ट देखाउँछ नि कृष्णले के अरे विराट स्वरूप देखाएको भन्छ नि मान्छेले। त्यसैले त्यो हर्क साम्पाङको हर्कवादको विराट स्वरूप, हर्क श्रम सम्बन्धी श्रम संस्कृतिको विराट स्वरूप जसले पढ्छ नि त्यसले त्यसबाट ओहो यसको विराट स्वरूप हेर्दाखेरि त फ्यान भइहाल्छ नि हर्क साम्पाङ त। तर त्यो विराट स्वरूप हेर्दैनन्। अनि अब उसले विरोध गरे त मैले त विभिन्न विरोध गर्नेहरूको गाली गर्नेहरूको प्रकारहरूको किताब लेख्थेँ कि त्यो पनि मैले, गालीका प्रकारहरू कति छन्, गालीको इतिहास कसरी सुरु भयो, सबभन्दा पहिले गाली कसले गरे, यस्ता कुरा पनि एउटा किताब बन्ने भयो क्या मैले यसो धेरै गाली देखिसकेपछि। अनि गालीका प्रकारहरू भन्दा एउटा त तलबी गाली पनि छ। तलबी गाली भनेको
त्यो एउटै मान्छेको कमेन्ट देख्छु हर्कको, प्रत्येक कमेन्टमा एउटै मान्छेको गाली देख्छु म।
हो, त्यो तलबी गाली हो क्या। हर्क साम्पाङलाई भनिदिनु भयो भने तपाईँलाई गाली गर्नेहरूमध्ये एउटा तलबी गालीको प्रकार पनि विजय विजुअल तपाईँलाई भन्दैछन् भनेर त्यो तलबी गाली गर्नेहरू त त्यो पनि श्रम हो क्या। फेरि मैले भनेको तिनीहरूले तलब खाएर गरिरहेछ नि त, त्यो पनि श्रम गरेको, उसको परिभाषा अनुसार तपाईँले पनि श्रम गरेकै देखिन्छ। तलब त खाइरहनु भएको छ, डलरबाट आयो भए पनि आइसीबाट आए पनि होइन, अब त्यो तलब खाइरहनु भएको छ तपाईँले भने त्यो पनि तपाईँले श्रम गरिरहनु भएको छ क्या। फेरि त्यो विरोध गर्नेलाई भन्छु, तपाईँलाई जुन 50वटा विरोध गरेपछि यति पैसा पाइन्छ नि त, जस्तै एफएममा न्युज पठाउँदा एउटा न्युजको 200 दिन्छु भनेपछि आज 5वटा पठाएँ कि 10वटा पठाएँ गनेर बस्छ नि पत्रकारहरूले, अनि यति पैसा त्यो पनि श्रम हो नि त। तपाईँले गाली गरेको पनि मैले गाली गरेर महिनाभर तलब खानुभएको छ, अथवा गाली गरेर कतिवटा गाली गरेर त्यति गाली गरेर यति पैसा भनेको छ, त्यो पनि तपाईँले श्रमै गरिरहनु भएको छ है। त्यो चाहिँ तपाईँले अरूलाई चाहिँ फेरि ढुङ्गा बोकेर कोदालो खाने मात्रै श्रम चाहिँ होइन भन्ने कुरा चाहिँ ती गाली गरेर पनि बुद्धिदेखि अनि पुग्यो क्या। फेरि त्यति मात्रै बुद्धि भयो, मैले पनि श्रम नै गरिरहेको छु, तलबी गाली गरेर भन्ने कुरा भयो भने
हर्कलाई विरोध गर्दैनन्
गर्दैनन् तिनीहरूले,
होइन, त्यही श्रम कल्चरकै त उनले कुरा गरिरहेको छन् नि त, होइन?
कुरा गरेको छ है त।
अब हर्क तपाईँको पश्चिम जाने घोषणा गरेका छन्, होइन? सुर्खेत, धादिङ, अब कता कता जाँदैछन्, होइन? पूर्व त हर्कमय भयो भयो, होइन? पश्चिममा के होला सर हर्कको हालत?
होइन, मान्छे त भित्रभित्र सामानुपातिकमा पश्चिममा हर्कको धेरै राम्रो क्रेज छ, मैले हेरेको छु। तर अब प्रत्यक्ष उठ्नेहरू त कस्तो उम्मेदवार हुन्छ भन्ने कुरा क्या। हर्कजीले एउटा कुरा चाहिँ के चाहिँ बुझ्नु पर्यो भनेदेखि 46 साल पछाडि नेपाली काङ्ग्रेस र एमाले भनेको त औँलामा गर्न सक्ने मात्रै थियो। 46 सालको आन्दोलन मान्छे थिएन नि धेरै सङ्गठित सदस्यहरू। हाम्रो सिराहा जिल्लामा 15 देखि 20 जना मात्रै थिए काङ्ग्रेसको मान्छे देखिने, अनुहार देखिने ठ्याक्कै यो मान्छे मात्रै भनेर। तर पछि त सबै सिट जित्यो नि काङ्ग्रेसले। फेरि त्यहाँनिर हेर्नुभयो भने किन जित्यो त भन्दाखेरि समर्थकहरूलाई ल्याएर टिकट दियो, हेर्नुहोस् है। अनि त्यसो भए के भन्छ जिते। अब त्यसो भइसके के देखिन्छ भने तपाईँले हेर्नुभयो भने हर्कजीले पनि के गर्नु पर्यो भने आफ्नो समर्थक, जस्तै मलाई सर्लाहीबाट एकजना मान्छेले फोन गरिरहनु भएको छ, हर्कजीसँग मेरो सम्पर्क गराइदिनुहोस् न। उहाँ त्यो जमाना भन्नुहोस् न, हामी चाहिँ केटाकेटी हुँदाखेरि उहाँले त्यतिखेर मास्टर्स पास गरिसकेको व्यक्ति, सरकारी जागिर खाएको व्यक्ति, तर यो भन्नु विश्वको पोलिटिक्सको विश्लेषण गर्ने व्यक्ति हुनुहुन्छ, हाम्रो श्याम बस्ने जस्तै हुनुहुन्छ। तर उहाँ आफू चाहिँ फेरि विश्लेषण बाहिर बोल्नुहुन्न, तर सर्लाही घर हो, शाह थर हो क्या उहाँको चाहिँ। उहाँले भने म चाहिँ हर्क साम्पाङले चाहिँ सहयोग माग्यो भने हाम्रो सर्लाहीमा मैले मान्छे जम्मा गरिदिने, उम्मेदवार खोजिदिने, सबै काम गर्न तयार छु, तर हर्क साम्पाङ जस्तो राष्ट्रवादी मान्छे चाहिएको छ भनेर तपाईँले धेरै उसको पक्षमा बोल्नुहुन्छ, हामीलाई सम्पर्क गराइदिनुहोस् न भन्ने हुन्थ्यो। अब मसँगै सम्पर्क छैन, अब मैले त के भन्ने,
हर्क साम्पाङसँग सम्पर्क छैन?
मसँग छैन। किन
अनि हर्कवाद लेख्दै हुनुहुन्छ, सम्पर्क पनि छैन त अनि?
होइन, हामीले त अब सम्पर्क गरेर लोभ राखेर गर्ने होइन नि त, हामीले त आफ्नो ड्युटी पुरा गर्ने हो नि त। उहाँले आफ्नो काम गरिरहनु भएको छ, हामीले सहयोग गर्ने होस्टेमा भएपछि गर्ने हो, सम्पर्क भएर उनीहरूले भनेर गर्ने कुरा त होइन नि त। मैले एक वर्ष अगाडि तपाईँलाई मैले भिडियो पनि पठाइदिएको थिएँ, एक वर्ष अगाडि नै मैले उहाँलाई हर्कवाद बनाउनुपर्छ भने हो नि त, अहिले पार्टी खोलेको भने होइन नि त।
ठिक छ।
म मेयर हुँदाखेरि भने पहिलेदेखि के अरे एक वर्ष अगाडि भने जेनजी आन्दोलनभन्दा अगाडिदेखि भनेको, उहाँ प्रधानमन्त्री हुने कुरा पछिको कुरा थियो, तर एउटा सिद्धान्त निर्माताको रूपमा मात्रै मैले सोचेको थिएँ। प्रधानमन्त्री कुरा त अहिले आइरहेछ होइन, तर उहाँ त त्यो प्रधानमन्त्री हुने उहाँले कल्पना पनि गर्नुभएको थिएन होला, त्यतिखेर मैले उहाँलाई हर्कवाद बनाउनुपर्छ भने।
अब यो रासोपाको एक मानाको सरकारबाट कुलमान घिसिङले त लाजगालले राजीनामा दिए होइन, अरू दुईटा मन्त्रीले चाहिँ फेरि नकचरोपना देखाइरहेका छन्। एउटा मन्त्री त अमेरिका गएर फर्केर आएपछि मात्रै राजीनामा दिने रे कि।
अख्तियार मुद्दा परिसक्यो त नि
अब त्यो युवराज सफलले हालेको मुद्दा कहिले कार्यान्वयन होला र? तर त्यो जानै नपर्ने होइन, देशको समय र पैसा मात्रै बर्बाद हुने कार्यक्रम, केही न केहीको नेपालीहरूले नै आयोजना गरेको सामान्य एउटा कार्यक्रममा भाग लिनको लागि मन्त्री क्याबिनेटबाट डिसिजन गराएर होइन मन्त्री पदको दुरुपयोग गर्न लागे भन्दैछन् कि।
होइन तपाईँ। अब त्यो मिडियामा आएको अनुसार उसको गल्ती होला, तर बिचरा नयाँ नयाँ मान्छे थाहा नपाएको
अमेरिका घुम्न जाउँ न भन्ने होइन, आस आस
भन्ने, अरूले खर्च गरेर जाउँ भन्ने भयो होला, तर त्यसरी पाइन्छ भन्ने पनि भयो होला उसलाई जाउँ
अरूले खर्च गरेर हुन्छ, राज्यकोषको खर्च हुँदैन।
होइन। के भएर के राज्य कोषबाट जाने भने होइन नि तिनीहरूले त, त्यो त त्यो पैसा उनीहरूले त्यही संस्थाले बोलाउने होला नि त, अनिखेर जाने मात्रै स्वीकृति लिएको होला नि।
त्यही त, मन्त्री जाँदा दुई चारजना सँगै जान नि पाए होइन,
उता लुक्न पाउँछ कि पाउँदैन त थाहा छैन मलाई, तर 2 दिन अगाडि अथवा 1 दिन अगाडि अमेरिकन एम्बेसीको एउटा सूचना हेरिसकेको छु मैले, त्यो उसको पारा हुन्छ कि जस्तो लागिरहेछ।
पछि जान पाए नि फर्केर आएर।
के अधिकारी थियो नि एउटा लीला बल्लभ अधिकारी भन्ने, त्यहाँ प्रदेश मन्त्री थियो त भने जापान गएको, रिपोर्ट गरिदियो नि।
हो त,
त्यो अमेरिकाको एयरपोर्टबाट यिनीहरू गयो भने चाहिँ अमेरिकाबाट फर्काइदिन्छ।
फर्काइन्छ मान्छे लिएर गयो भने चाहिँ।
त्यही होइन, मान्छे लिएर भन्यो भने त्यो कार्यक्रमले त्यहाँको गभर्मेन्टसँग कतिको स्वीकृति गरेछ भन्ने कुरा आउँछ कि, जुन कार्यक्रम त्यहाँ गर्दैछन् मान्छेले त्यहाँको गभर्मेन्टले त्यसलाई कतिको सिरियस लिएछ भन्ने कुरा आउँछ अमेरिकाको। किन अमेरिकाको सूचना के छ भनेदेखि नि नक्कली कामहरू देखाएर के के गरेर भिसा लिएर जाने खोज्छन्, अनि त्यस्तो छ भनेदेखि तपाईँलाई सूचना छ भनेदेखि त्यो सूचना हामीलाई दिनु होला, दिएर सहयोग गर्नु होला भनेर सूचना निकालेको छ,
ए सूचना जारी गरेछ
गरिसकेको छ। युवराज सफलले त बरु त्यो अख्तियारमा जानुभन्दा त्यता लगेर हालिदिएको भए, हालिदियो भए अनि उसले चाहिँ उनीहरूको फेरि उनीहरूको इन्क्वायरी त खतरा हुन्छ फेरि।
एम्बेसीमा हाल्दा भए हुन्थ्यो होइन। तर नैतिकता भएको मान्छे नेता बन्दो रहेछ है।
त्यही भएर त उसले भनेको छ अमिताभ बच्चनले, एकपल्ट सांसद भयो, दोस्रोपल्ट कति खुसा उठ्न मानेन क्या ऊ उसले। अनि उसको इन्टरभ्यू मैले हेरेको थिएँ अमिताभ बच्चनले होइन, म अमिताभ बच्चनको इन्टरभ्यू त्यसो पनि हेर्ने भएर फ्यान भइहाल्यो होइन। उसले के भनेको छ भने राजनीति भनेको गन्दा नानीका किडाका खेल है भनेको थियो क्या उसले, गन्दा नानी भने त्यो न फोहोर खेल हो यो भनेर, त्यसैले यसमा म चाहिँ हुन्न भनेको छन्। त्यस्तै त्यस्तै मान्छेहरू यसमा त रविलाई सुहाउँछ क्या, रविलाई सुहाउने हो, अब त्यस पछाडि आएर गगन जस्तो मान्छेलाई सुहाउने हो होइन। अब तर त अब त्यसमा तपाईँ हामी जस्तो मान्छेलाई सुहाउँदैन त्यो।
ओके डाक्टर साहब, अब लास्टमा होइन, समानुपातिको सूची बुझाउनुभन्दा अगाडि नै संसद पुनर्स्थापना हुनसक्छ भन्ने पनि आकलन गरियो, त्यो सम्भव भएन। अब नोमिनेसनको दिन पनि आउनु लागिसक्यो प्रत्यक्षतर्फको, होइन?
त्यो तपाईँले आङ्कलन गर्नुभयो। मैले के भनेको छु भने फागुन 21 गते यो निर्वाचन भएन भने मात्रै संसद पुनर्स्थापना हुन्छ भनेर त अहिले हो र जुन दिन भङ्ग भयो त्यो दिन त्यही दिन भएको एग्रिमेन्ट हो नि त।
निर्वाचन भयो भने चाहिँ हुँदैन, निर्वाचन त हुने लगभग पक्का पक्की भएन अब, होइन?
के ठेकान थाहै छैन नि त। तपाईँले फागुन 21 गते सारेको छन् दुर्गा प्रसाईले आन्दोलन
होइन, संसद पुनर्स्थापना भयो भने पो निर्वाचन नहुने हो त, नत्र त निर्वाचन त पक्का भइहाल्यो नि।
होइन, निर्वाचन नहुनु पनि सक्छ।
अझै पनि।
अनि तपाईँले काहीँ कर्फ्यू लगाइरहनु पर्छ, काहीँ के गरिरहनु पर्छ, काहीँ गचाकचुक भइरहेछ, यस्तो अवस्थामा के ठेकान, अवस्था नाजुक छ। सुरक्षाको लागि भारतले पनि एकदम चासो लिएर हेरिरहेछ, चिनले झन् चासो लिइरहेछ। यस्तो अवस्थामा उसले अलिकति यहाँ गडबडको सिचुएसन देख्यो भने सुरक्षाको लागि भनेर चुनावलाई सार्नुपर्ने वातावरण क्रिएट हुनसक्छ, सर्वपक्षीय भेला हुनसक्छ। त्यस्तो अवस्थामा मैले तपाईँलाई 3 यस्तो भने त संविधान के अरे सुन्नुहोस् है त, 21 गते चुनाव हुनुभन्दा अगाडि सर्वपक्षीय भेला भएर अर्को सरकार बनाएर चुनावलाई पछाडि सार्ने, त्यतिखेर चाहिँ अन्तरिम संविधान पनि बनाएर जाने भन्यो कि अथवा चुनाव पछाडि दुइटा मात्रै एउटा हुन्छ। एउटा चाहिँ के हुन्छ भने 21 गतेको चुनाव सार्ने भने चाहिँ सार्ने बित्तिकै के हुन्छ भने अब 6 महिना पुग्यो भने ग्याप स्याप हुन्छ, त्यसबाट चाहिँ अलिकति चलखेल गर्ने अवसर हुन्छ, अनि न्यायाधीशहरूले संसद पुनर्स्थापना गरिदिन्छन्।
होइन, तर न्यायाधीशहरू नै पछिल्लो समय त्राइमाम भएको देख्दाखेरि चाहिँ कतै संसद पुनर्स्थापना हुन लाग्यो हो कि भन्ने डर चाहिँ मलाई लागिरहेको छ कि।
दरबार हत्याकाण्डमा पनि त यहाँ हत्या गर्ने बित्तिकै मान्छे त हिँडेर गयो फर्केर आएको छैन नि त कतिजना त, होइन र? थाहा छ नि तपाईँहरूलाई त।
हिँडेर गए
प्लेनमा चढेर गयो भन्न खोजेको यहाँबाट, जहाँ गयो भने विदेशमा गएर कहाँ गयो, नेपालभित्र बस्ने पक्रिहाल्छन् होइन।
कहाँ हो र?
होइन तपाईँले हेर्नु त्यही त, त्यतिखेर भन्थ्यो नि यति यति बजेको प्लेन एउटा उडेर गयो, त्यो प्लेनमा मान्छे यति उडेर गए भनेर भन्छन् नि मान्छेले। त्यसै गरेर तपाईँले अहिले विदेशमा यहाँ केही भएर यहाँनिर सूचना थ्रेट भयो भने तपाईँ नेपालको डाटा हेर्नुहोस् त, नेपालको कतिजना मान्छे विश्वमा शरणार्थी भएर बसेको छ, कम्तीमा 10,000 त छ।
शरणार्थी भएको 10,000 भन्दा बेसी त अमेरिकामै छ नि सर, के कुरा गरे?
हो, त्यही मैले भने तपाईँलाई होइन, मैले भने कम्तीमा भने नि त
10,000 भन्दा लाखभन्दा बेसी त अमेरिकामै छन् शरणार्थी भएका।
हो। अनि शरणार्थी भएर गएको छन् भने त्यसमध्ये कोही रियल शरणार्थी छन्, कोही आर्टिफिसियल शरणार्थी छन्, कोही फेरि अमेरिकाले त शरणार्थी बन्न आइज भनेको मान्छे पनि होलान्। त्यो तिनवटा किसिमको छ नि शरणार्थी। हो, त्यसो भएपछि तपाईँले यहाँ घटना गरेर के गर्छ भने डराउँछन् भने डराउँदैन, तयार हुन्छ भन्छ। एउटा तपाईँलाई थाहा छ नि त्यहाँको उताको भारतकै एउटा केस थियो नि, त्यो रको पनि यस्ता पनि त्यो त्यहाँबाट भएको बिहामा यता नेपालबाट अर्को नागरिकता लिएर कहाँ पुग्यो अरे, अमेरिका पुग्यो भने त आएकै थियो।
रकै पहिला फर्मर इम्प्लोइ।
त्यही त, अनि गयो,
तर त्यो भेनेजुएलाको केस हेरे पछाडि हाम्रो दरबार हत्याकाण्ड कसरी भएछ भन्ने कुरा चाहिँ क्लियर भएन। त्यत्रो सेनाको सुरक्षाभित्र भएको राजालाई कसरी मारे भनेर प्रश्न गर्थे होइन, त्यत्रो सुरक्षा घेरामा भएको मादुरोलाई कसरी लगे, त्यति हेरेपछि क्लियर भएन, पिक्चर क्लियर भयो नि त।
त्यही त, त्यहाँ उसले अरू देशको सेना पनि ल्याएको रहेछ, ती सबैलाई मारिदियो होइन। त्यस्तो भएपछि क्लियर अब त्यो यसो हो। तर उसको पनि गल्ती छ नि त फेरि, आफू राष्ट्रपति हुने बित्तिकै जे पनि गर्छ भने एउटा मानवताको दृष्टिकोण उसँग थिएन, कानुनी ल अनि अर्डर पनि थिएन है, मान्छेहरू पेलेर लाने कुरा ठ्याक्कै प्रवृत्ति हेर्दाखेरि चाहिँ 50% चाहिँ केपी ओलीसँग मिल्थ्यो क्या, 100% मिलेको भए उसलाई पनि लान्थ्यो होला होइन, तर 50% मिलेकोले यतैउति ल अलिक तर्सायो भने भइहाल्छ भनेर धेरै चौचौ नगर है भनेर त्यसो गर्दै सक्यो।
होइन गल्ती तर्सायो छोडिदियो।
त्यही भएर तपाईँले हेर्नुभयो भने हो तपाईँले भने जस्तै, तर म चाहिँ अमेरिकालाई चाहिँ मान्दछु क्या। अमेरिकाले जसलाई पक्रेर लिएर गएको छ त्यो मान्छेको इतिहास पल्टाएर हेर्नुभयो भने उसले पनि धेरै क्रूर कामहरू गरेछ। क्रूर काम गरेर राष्ट्रपति हुँदैमा, इलिगल चुनाव गराएर राष्ट्रपति हुँदैमा अनि हामीले त्यसलाई चाहिँ राष्ट्रपति हो त्यही भएर मानिदिनुपर्छ भन्ने छ र
होइन, उसले क्रूर काम गर्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर देशको सार्वभौम सत्ताको पनि एउटा माने हुन्छ, युएन चार्टरको पनि एउटा माने हुन्छ। र त्योभन्दा नि अर्को कुरा चाहिँ ट्रम्प त्यहाँ मात्रै रोकिएनन् क्या, अब ग्रिनल्यान्ड म कसरी कब्जा गर्ने भनेर उनले बोल्न थालिसके।
त्यो मान्छेलाई बोलाउनु पनि थालिसक्यो नि फेरि त्यहाँ। हिजो अस्ति कब्जा गर्ने भन्दै थियो, अहिले व्हाइट हाउसमा बोलाएर वार्ता पनि गर्छन् नि फेरि, त्यो पनि छ नि त, त्यही त्यो पनि छ नि त फेरि। त्यो त व्यापारमा इन्कम हुने हो, मान्ने हो, थर्काउने हो नि, तपाईँले डनहरूले चुङ्गी उठाउँछन् नि।
तर इम्पेरियलिजमको नयाँ एरा सुरु भयो जे होस् अन्तर्राष्ट्रिय स्तरमा।
अनि त्यो त अब ट्रम्प आएपछि मैले विश्वयुद्ध भन्छ नि, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, त्यसको क्यारेक्टर फरक थियो। तेस्रो विश्वयुद्ध सुरु भइसकेको छ। अहिले इतिहासकारले लेख्यो भने पछि आएर यो फरक क्यारेक्टरको तेस्रो विश्वयुद्ध नै हो भनेर प्रमाणित गरिदिन सक्छन्।
तपाईँ यसो सोच्नुभयो भने यो विश्वयुद्ध नै हो। अहिले यो विश्वयुद्धको फेजमै छ हामीहरू, लामो पिरियडको होला, तर यसको सबभन्दा ठुलो कारण चाहिँ के भन्छ, सैद्धान्तिक कारण हुँदैन विश्वयुद्धको, यसको चाहिँ आर्थिक कारण मात्रै हुन्छ सबभन्दा ठुलो है। पहिले पहिले सैद्धान्तिक कारण हुन सक्थ्यो, अब यो चाहिँ आर्थिक कारण मात्रै हुन्छ। र यसको चाहिँ युद्ध गर्ने तरिका के, त्यही शेखर कोइरालाले भनेको छ नि त, तेस्रो विश्वयुद्ध भन्दा कडा भयो भनेर त्यो टेरिफ बढाएपछि र उ गरेपछि तेस्रो विश्वयुद्ध भन्दा कडा हो, किन मानसिकमा त्रास आइसकेको नि कुरा, बम पड्केर त्रास हुनु र बिल्टोमा हुने भएर सडक छाप हुनु भएर त्रास हुनु उस्तै कुरा त हो नि होइन र।
त्यही त,
त्यसो भए यो त तेस्रो विश्वयुद्ध नै हो। तर तेस्रो विश्वयुद्ध कस्तो भयो भने नि,
काहीँ जेन्जी लगाएर, काहीँ आफै दौडेर, अहिले ऊ इरानमा हेर्नुहोस् न, इरानकै जनता भड्काएर होइन, अहिले इरानमा पनि तपाईँको प्रदर्शन हिंसात्मक भयो।
काहीँ राजा ल्याउनको लागि गरेछ, काहीँ राजा प्याल्नको लागि गरेछ। यो त के भनेपछि जहाँ पनि के छ त्यहाँबाट फाइदा कति आउँछ भन्ने मात्रै हो।
हस्, thank you very much doctor साहब।
हस्, धन्यवाद।